ओएस नेपाल च्यानलमा तपाईहरु सबैलाई हार्दिक स्वागत छ। म एसपी ताम्राकार। आज मात्रै बिर्तामोडमा भएको झडपमा प्रहरीको गोली लागेर दुईजना प्रदर्शनकारीको मृत्यु भएको छ। प्रदर्शनकारीको मृत्यु भएसँगै अहिले बिर्तामोडको तनावग्रस्त भएको छ र यसरी सामाजिक सञ्जालमा पनि विभिन्न तवरले आलोचना भइरहेको छ र एकजना महिला सामाजिक सञ्जालमा आफ्नै फेसबुक मार्फत अपडेट गर्दै उहाँले लेख्नु भएको छ, शान्तिपूर्ण तरिकाले न्यायको लागि सडकमा उत्रिएका जनताको छातीमा गोली ठोक्न आदेश दिने इलाका प्रहरी कार्यालय बिर्तामोडका डीएसपी भनाउँदा राजकुमार सिलवाललाई तुरन्त मुन्ट्याएर वर्दी खोस्न सक्छस् कि सक्दैनस्? ओइ नामर्द सरकार, गरिबको छोरो भनेर गोजी तताउँदै सत्य तथ्य लुकाउने वर्दीभित्रका यस्ता काली पोके कठैत गुण्डाहरूलाई तह नलाएसम्म जनता अब चुप लागेर बस्नेवाला छैनन्। आफ्नै गृह जिल्लामा आगो बलिरहेछ। बाम गठबन्धनका बेहुला खड्गप्रसाद, तिम्रो राजनीतिक वाइफाईको बिल तिरेर नेटवर्क मार्फत तुरन्त जनता सामु कनेक्सनमा आऊ र तिम्रा बिर्तामोड नगरपालिकाका मेयरलाई पनि तह लगाऊ त, नत्र जनताको जुत्ताको झटारो खान तयार बसे हुन्छ सब गणतन्त्रका हरामी कार्तिके डाकाहरू भन्दै उनले यसरी कटाक्ष हानेकी छन्। र ओएस नेपालका यस्तै यस्तै भिडियो हेर्नका लागि तपाईले ओएस नेपाललाई युट्युबमा पनि सब्स्क्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।